आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। विक्रम सम्बत 2022 साल वैशाख 1 गतेदेखि तत्कालीन श्री 5 को सरकारले रेडियो नेपालबाट प्रसारण हुने नेपाल भाषाको कार्यक्रम जीवन दबुलाई प्रतिबन्ध लगायो। तत्पश्चात आफ्नो भाषालाई जोगाइराख्ने उद्देश्यले काठमाडौँको टोल टोलमा नेपाल भाषा साहित्य सम्मेलनहरू व्यापक रूपमा हुन थाले। नेपाल भाषा एउटा राष्ट्रिय सम्पत्ति हो, यसलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले 2028 सालमा एउटा संस्था जन्मियो, मुनास। नेवारी शब्द मुनासको नेपाली अर्थ हुन्छ आवाजहरुको जमघट। त्यही मुनास नामक संस्था नै नेपाली हास्यव्यङ्ग्यका लागि कोशे ढुंगा नै साबित बन्यो। मुनास नामक संस्थाले हरेक वर्ष हास्यव्यङ्ग्यको कार्यक्रम गराउँथ्यो, विजेताहरूलाई पुरस्कार बाँड्थ्यो र यही संस्थाले गर्ने विभिन्न हास्यव्यङ्ग्य कार्यक्रमले मदनकृष्ण श्रेष्ठलाई हास्यव्यङ्ग्यमा लाग्न प्रेरित गर्यो। 2037 सालमा हरिवंश आचार्यसँग भेट भएपछि हास्यव्यङ्ग्यमा महको नाममा यो जोडी अहिलेसम्म पनि निकै चर्चित छ। आजको कार्यक्रम टफ टकमा मैले महका मह अर्थात् मदनकृष्ण श्रेष्ठलाई कार्यक्रममा निम्त्याएको छु। पार्किन्सन रोगका कारण आफ्नो मस्तिष्क चलाउन हातमा रिमोट बोकेर हिँड्नुभएका श्रेष्ठको स्वास्थ्य अवस्था अहिले कस्तो छ? आत्मकथा महको महसम्म आइपुग्दा जीवनमा कस्ता कस्ता अप्ठ्याराहरू झेल्नु पर्यो? घरमा क्यान्सर पीडित श्रीमतीलाई छोडेर दर्शकका लागि स्टेजमा उभिएर पेट मिची मिची हँसाउँदा श्रेष्ठ आफूलाई चाहिँ कस्तो अनुभव हुन्थ्यो? लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि हास्य कलाकार मदनकृष्ण श्रेष्ठलाई। मदन दाई, टफ टकमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई आराम हुनुहुन्छ भनेर सोद्धाखेरि अघिल्लो कार्यक्रममा तपाईँले भन्नुभएको थियो कि स्वास्थ्य चाहिँ ठिक छ तर शरीर गोलमाल छ भनेर भन्नुभएको थियो।
अहिले पनि त्यस्तै छ, भए पनि म कस्तो छ स्वास्थ्य भन्दाखेरि कसैलाई त्यसै भन्छु, कसैले चाहिँ नसाको समस्या छ अलिकति भन्छु। पार्किन्सन भनेर बुझ्दैनन् धेरैले। पार्किन्सन भन्दाखेरि मान्छे हाँस्छन्, फेरि कुरा नबुझेर हँसायो भन्दा हाँस्छन्। अनि कसैले फिट एन्ड फाइन छु भन्छु म, ठिकै छु, पेसमेकर टाइममा राखियो, त्यसले गरेर काम गर्न सक्ने अवस्थामै छु, नर्मलै छु,
अघिल्लो पटक पनि मैले धेरै समय तपाईँको र तपाईँकी श्रीमती भाउजू यशोदाजीका बारेमा, तपाईँहरूको स्वास्थ्यको बारेमा धेरै प्रश्नहरू सोधेको थिएँ। त्यसकारण आज पनि म त्यहीँबाट प्रारम्भ गर्न चाहन्छु। भाउजूको स्वास्थ्य अवस्था
ठिक छ। अब अलिकति त्यो अहिले यो करङमा पनि सरेको छ कि क्यान्सर, त्यसले गर्दा त्यो करङमा सरेदेखि त्यो हड्डीमा सरेपछि एकदम पेन, सिभियर पेन हुँदैछ, एकदमै डरलाग्दो, दिक्क लाग्दो, के गरौँ कसो गरौँ छटपट हुने खालको, दुख्नेलाई दुखियो, हेर्नेलाई छटपट हुने खालको, त्यस्तो खालको दुखाइ छ। तर पेन म्यानेजमेन्ट गर्न सकिने रहेछ, त्यसलाई विभिन्न पेन किलर औषधिहरू खाएर म्यानेजमेन्ट गरिरहेको छ।
कतिौँ पटकको केमो चलिरहेछ?
87 पल्ट किमो भइसक्यो, अब अहिले चाहिँ ट्याब्लेट खुवाइरहेको छु।
एकचोटि फेरि भनिदिनुहोस्, कतिौँ पटक? 87, 8 र 7, 87औँ पटक यशोदा भाउजूले केमो लगाउनु भयो क्यान्सरसँग लड्नका लागि।
87, 8 7 87 पटक।
तपाईँले आफ्नो पुस्तकमा लेख्नु भएको छ कि आफ्नो आत्मकथामा, हिजो मात्रै सार्वजनिक गर्नुभयो तपाईँले यो पुस्तक महको म मदनकृष्ण भनेर, यसमा पनि तपाईँले लेख्नु भएको छ कि रिमोटले धानेको जिन्दगी भनेर भन्नुभएको छ। कस्तो रिमोट, कसरी धानेको छ तपाईँको जिन्दगी? मेरो दर्शकका लागि यो कुरा नौलो हुन सक्छ।
पेसमेकरको ब्याट्री यहाँ छ, पेसमेकर होइन, ब्याट्री यहाँ छ, चिप्स यहाँ टाउकोभित्र छिराएको छ। अनि एउटा ब्याट्री चार्जर हुन्छ, त्यो चार्जरमा ज्याक जोइन गरेर यहाँ यसो गोलो चक्का छ, यता चक्का छ, कालो चक्का छ, त्यो चक्का यहाँ माथि ट्याक्क राखेर, यो ब्याट्रीको माथि ट्याक्क राखेर अन गऱ्यो कि ब्याट्री बाहिरबाट चार्ज हुँदो रहेछ।
मदन दाई, मेरो दर्शकलाई अलिकति पृष्ठभूमि भनिदिन्छु। मदन दाईलाई पार्किन्सन भन्ने रोग लागेको छ। त्यो रोग भनेको स्मरण शक्ति कम छ, नसाहरूले राम्रोसँग फङ्सन गर्दैनन् दिमागमा।
क्रोनिक
तपाईँले ग्रिल गरेर टाउकोबाट अपरेसन गरियो, अनि के छ भन्नुहोस् बुझ्ने गरी।
त्यस यहाँ टाउकोमा पाल पारेर यहाँबाट चिप्सभित्र छिराएको छ, पेसमेकर यहाँ छ होइन। जस्तो पेसमेकर हामीले नर्मली सुनेको पेसमेकर यहाँ राखेर त्यसको चिप्स चाहिँ मुटुमा राखेको हुन्छ, मुटुलाई रेगुलर उसमा नर्मल उसमा चलाउँछ त्यसले। मेरो चाहिँ मुटुमा नराखिकन ब्याट्री पेसमेकर यहाँ राखेँ, त्यसको चिप्स चाहिँ यहाँबाट ल्याएर यहाँ छिराएको छ होइन। त्यसले करेन्ट फ्याँक्दो रहेछ ब्रेनमा, त्यो दिमागबाट डोपामिन भन्ने तत्त्व जुन फ्याँकिरहेको हुन्छ त्यो चिजको कमीले गर्दा पार्किन्सन हुने, त्यसलाई इलेक्ट्रिक सपोर्ट, इलेक्ट्रिकले त्यसलाई हेल्प गरिरहेको हुन्छ, अनि त्यसले चाहिँ सञ्चालन गरिरहेको हुन्छ।
अनि 15-15 दिनमा तपाईँको 15-16 15-16 दिनमा तपाईँसँग घरमा एउटा रिमोट छ, त्यो रिमोट छातीमा टाँसेर राख्नुहुन्छ, त्यसले तपाईँको छातीमा भएको यन्त्रमा चार्ज गर्छ, मोबाइल चार्ज गरे जस्तै।
15 16 15 16 15 16 15 16 दिन रिमोट छ, चार्जर, मोबाइल चार्ज गरेपछि
अनि त्यो चार्ज भएपछि त्यसले तपाईँको मस्तिष्कमा त्यसले करेन्ट उत्पन्न गर्छ, पैदा गर्छ।
करेन्ट गर्छ, करेन्ट
यहाँबाट ओछ्याएर लगेको तारले टाउको पुवाल पारेर राखेको चिप्समा त्यसले एक किसिमको तरङ्ग पैदा गर्छ र तपाईँ स्वचालित हुनुहुन्छ, तपाईँ चल्नुहुन्छ र जगतलाई एन्टरटेन गर्नुहुन्छ, हँसाउनुहुन्छ, सन्देशहरू लानुहुन्छ।
चार्ज हुन्छ। अस्ति एकचोटि डाक्टर बसन्त पन्तले बोलाउनु भयो होइन, भन्दा एकचोटि आउनुहोस् हस्पिटल भनेर गएँ। तपाईँको 3 वर्ष त भयो नि मेसिन राखेको, 3 वर्ष भयो, युज टु भयो। एकचोटि 3 दिन एकचोटि मेसिन अफ गरेर हेरौँ भनेर भने, ल भनेर गएँ। मेसिन अफ अन सबै गर्नुहुन्छ टिभी जस्तै। मेसिन अफ गर्दाखेरि मेरो हात त यसो भयो, यसरी घुम्यो, यसरी बस्यो हात त्यसरी। अनि फेरि ए भनेर यसो गर्छ, सोझो हुन्छ। फेरि फेरि कुरा गर्दा यसो सजिलो भइरहेको हुन्छ, आफूलाई याद पनि भइरहेको हुन्छ, सजिलो सन्चो भइरहेको हुन्छ। हात चाहिँ यसो गरेर यो कान्छीमा यसो फाटेर यसरी बसिरहेको हुने रहेछ। अनि 3 दिनपछि फेरि अन गरेपछि फेरि फेरि नर्मल भइहाल्यो। भनेपछि मेसिनले काम गरिरहेको रहेछ भनेर थाहा भयो, नत्र हो कि होइन जस्तो लाग्थ्यो।
87औं पटक केमोथेरापी गरिरहनु भएकी श्रीमती अथवा भाउजू यशोदाजी घरमा हुनुहुन्छ। क्यान्सर सरेर तलको हड्डीसम्म पुगेको छ। तपाईँ आफै मस्तिष्कको अथवा पार्किन्सन रोगको रोगी हुनुहुन्छ, रिमोट बोकेर हिँड्नुहुन्छ अनि मञ्चमा गएर मान्छेलाई पेट मिची मिची हँसाउँदाखेरि पनि त्यो यताको आफ्नो पीडा चाहिँ थाहा पाउनन् है दर्शकले।
हँसाएको भनेर झन् याद हुँदैन। त्यो बेलामा स्टेजमा जाने बेलामा अलि सबै बिर्सिएर जानुपर्छ, सबै आफ्नो पर्सनल पीडाहरूलाई पर्दाभित्र छोडेर हिँड्नुपर्छ।
हुन त कुनै पनि कलाकारको जीवन हेऱ्यो भने यस्तै दुःख पीडाहरूको पहाड चढ्दै शिखर चुम्न सकेको हुन्छ कुनै पनि कलाकारले। तर यो हदसम्मको पीडा देख्दाखेरि कहिले कहिले लाग्छ कि ईश्वर जो कुनै बेला तपाईँ केटाकेटीमा ढुङ्गामा काहीँ अबिर अक्षता देख्ने बित्तिकै ढोक्दै मलाई रक्षा गर भनेर ढोक्दै हिँडेको मान्छेले आज सबभन्दा बढी विभेद मलाई गर्यो अथवा सबभन्दा बढी अन्याय मलाई नै गरिस् हे ईश्वर जस्तो लाग्छ कहिले कहिले। यति धेरै खुसी बनाउनु भयो तपाईँले आम मान्छेलाई हँसाएर।
कहिले एकछिन लाग्छ, लागे पनि फेरि आफूभन्दा दुखीहरू हेऱ्यो, त्यो हेर्दाखेरि बिर्सिन्छ। त्यो बिर्साउने उपाय त्यही हो। हामीले कमसेकम, मैले त कमसेकम ट्रिटमेन्ट गर्न सकेँ नि, मैले पार्किन्सनको लागि अपरेसन गर्न सकेँ, मेरो मिसेसको लागि त्यत्रो खर्च धान्न सकेँ, अपरेसन औषधि गर्न सकेँ नि होइन। त्यसैमा मन बलियो हुन्छ मेरो।
तर फेरि त्यो दर्शकले अथवा जनताले आम मान्छेले देखाएको प्रेमले चाहिँ कति म्याटर गर्छ। जस्तो एउटा सामान्य मध्यम मान्छेलाई यही रोग लाग्यो भने उसले पार लाउन सक्छ यो रोगबाट।
सबैलाई गाह्रो छ, सबैले सक्दैनन्। यस्तो ट्रिटमेन्टको लागि महँगो छ, क्यान्सरको ट्रिटमेन्ट भनेको असाध्यै महँगो छ, एकदमै महँगो छ। एउटा पत्रिकाको बहिनी एकजना बहिनी नाम बिर्सेँ मैले, उहाँले सोध्नु भएको थियो मलाई, त्यही हो, तपाईँहरूले त यसरी सक्नुभयो औषधि गर्न, मैले औषधि गर्न सक्दैनन्, उनीहरूलाई के उपाय छैन भनेर, छ भने के भने मर्ने भनेर डाइरेक्ट एकैचोटि।
एउटा मदनकृष्ण श्रेष्ठलाई चाहिँ रोग लाग्दाखेरि त्यसका फाइदा र बेफाइदा के रहेछन्? जस्तो मैले तपाईँको भनाइ सम्झिन्छु कि काहीँ कुनै मलाई प्रिय मनपर्ने माया गर्ने मान्छेले सोध्यो भने मलाई पार्किन्सन भएको छ भन्दाखेरि हाँसेर हिँड्छन्, पत्याउँदैनन्, ठट्टा गरेछ भन्छन्।
नबुझेर पार्किन्सन भनेको नामै सुनेको छैन। म आफैलाई पनि पहिला पार्किन्सन हुनु अगाडि पार्किन्सनलाई पार्टेन्सन भन्थेँ म, पार्टेन्सन होला भने पार्टेन्सन टेन्सन भने कुनै पार्टमा टेन्सन बढी गयो जस्तो पार्टेन्सन पार्किन्सन रहेछ, आफूलाई पढेपछि थाहा भयो, भनेपछि अरूलाई थाहा हुने कुरै भएन। अनि मैले भन्दाखेरि हाँस्य इमेज भएको हुनाले हँसाएको होला भनेर गरेर।
यो चाहिँ मदनकृष्ण हुनुको पीडा।
पीडा पनि छैन, बुझेन के गर्ने, अन्डरस्ट्यान्ड गर्छु, अन्डरस्ट्यान्ड गर्नुपर्छ, सबैले बुझ्दैन। त्यति मान्छेलाई पार्किन्सनको विषयमा थाहा छैन नि मान्छेलाई।
अनि त्यसको अर्को सकारात्मक पक्ष चाहिँ शुभेच्छाहरू अथवा चिकित्सकहरूको रेस्पोन्सहरू।
म भाग्यमानी छु, नेपालभरि जुनसुकै हस्पिटलमा गए पनि डक्टरहरूले आफ्नै दाजुभाइ जस्तो व्यवहार गरेको हुन्छ मलाई। गेटैदेखि आएर हात मिलाएर भित्र लगेर चिया खुवाएर के भयो कसो भयो भनेर सोधेर, भाउजूलाई कस्तो भनेर सोधेर, के औषधि गर्नु भनेर के गरेर सोध्छन्। त्यसैले मलाई सजिलै छ, मलाई त सजिलै छ, सबैलाई त भइदिए हुन्थ्यो जस्तो लाग्छ।
म तपाईँलाई 2072 साल भदौ 2 गते नागपञ्चमीको दिनतर्फ लैजान चाहन्छु, जुन दिन यशोदा भाउजूले 41औँ पटक केमोथेरापी लिँदै हुनुहुन्थ्यो। त्यो बेला तपाईँको घरको फोनको घन्टी बज्छ र एकजना अपरिचित व्यक्तिले आफू इन्डियाको बद्रीनाथ मन्दिरभित्र मूर्तिको सामुन्ने भएको बताउँछ र परिवारको खुसीको लागि जय बद्रीनाथ भन्न लगाउँछ वरपरका मान्छेलाई।
कहिले पढ्नुभयो तपाईँले किताब? भर्खर हिजो त निस्क्यो, कति पढिसक्नु भएको छ?
पढ्दाखेरि यति भावुक एउटा मान्छे हुन्छ भने तपाईँको मनमा के गुज्रियो त्यतिखेर, अथवा कति आनन्द अनुभूति भयो कि एउटा जीवनमा कमाएको के रहेछ भन्ने लागेन?
लाग्यो। फोन आयो, अपरिचित मान्छेको फोन आयो। फोन आएर म को बोल्नुभयो, मदनकृष्णजी बोल्नुभयो हो भने, हो भने। को बोल्नुभयो तपाईँ भने, तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु, कुनै दिन आएर भेटौँला, म यहाँ इन्डियाबाट फोन गरेको, इन्डियाको नम्बर देखेँ मैले मोबाइलमा, इन्डियाबाट बद्रीनाथको मन्दिरभित्र छु म, घन्टीहरू टाङ टुङ टाङ टुङ घन्टीहरू बजिरहेको थियो। जय बद्रीनाथ भन्नुहोस्, परिवारको स्वास्थ्यलाई सम्झेर स्वास्थ्य लाभको लागि जय बद्रीनाथ जय बद्रीनाथ तिनचोटि भन्नुहोस् भने मैले पनि ओहो, चिन्नु नै जानु नचिनेको मान्छेले कस्तो गाह्रो भन्नु नि, चिनेको मान्छे भन्यो भने मलाई के न के हुन्थ्यो, आफूले नचिनेको मान्छेले तपाईँले मलाई चिनेको छैन, मैले तपाईँलाई चिनेको छु, परिवारको स्वास्थ्यलाई सम्झेर जय बद्रीनाथ जय बद्रीनाथ भन्नुहोस् भने मैले जय बद्रीनाथ जय बद्रीनाथ भने, म यहाँ मन्दिरमा छु, बद्रीनाथकै मन्दिरको अगाडि छु भने म त बोल्नै सकिनँ, आँसु बर्र आयो।
Oh my God.
मैले त्यो मेरो श्रीमतीलाई भन्नै सकिनँ, यशोदालाई, यसो नचिन्ने मान्छेको फोन आयो, जय बद्रीनाथ भन्नुहोस् भन्यो, ल तिमीलाई राम्रो हुन्छ अब भगवान्ले सम्झ्यो भनेर पनि भने। भन्दाखेरि बोल्नै सकेन म, बोल्नै नसकेर मकमके। अनि मेरो मिसेसले पनि आँसु झारिन्, आँसु झारिन्। त्यसो अपरिचित कलहरू आउँछन् मेरो घरमा बेला बेलामा।
मदन दाई, अब मञ्चमा उक्लेर हँसाउने दिन अब कहिले छ? नेक्स्ट कहिले छ?
अब यो दसैँपछि एउटा फिचर फिल्म सुटिङ गर्ने तर्खरमा छौँ, माहौल हुन्छ।
त्यो मेरो प्रश्न के भने यो ऊर्जा कहाँबाट आउँछ, यो शक्ति कहाँबाट आउँछ? 87औँ पटकको केमो भाउजू लगाइरहनु भएको छ, तपाईँ आफू रिमोट बोक्नुहुन्छ, तर एकजना मान्छेलाई एक रति पनि भान दिनुभएको छैन। तपाईँको आफ्नो पीडा हरेक दिन मान्छेलाई हँसाइरहनु भएको छ। आज दसैँको पूर्व सन्ध्यामा हामी तपाईँसँग कुरा गरिरहेछौँ र तपाईँ भन्दै हुनुहुन्छ आफ्टर दसैँ तपाईँसँग अर्को सुटिङको प्लान छ, अथवा तपाईँसँग क्यालेन्डरभरि यस्ता मार्कहरू गरेको छ कि तपाईँले आम मान्छेलाई हँसाइरहनुपर्छ, हँसाउने दिन चलिरहन्छ, यो शक्ति कहाँबाट आउँछ?
जिन्दगीमा कामै यस्तै रोजियो। आर्मीमा जागिर खाएको भए आर्मीको अनुसार रुल अनुसार काम गर्नु पर्थ्यो। डक्टरी पेसामा लागेको भए रात दिन नभनिकन बिरामीको सेवा गर्नु लाग्नु पर्थ्यो। इन्जिनियरिङको काम गरेको भए बाटो बनाउने, घर बनाउने, निर्माणको काममा पुल बनाउने काममा लाग्नु पर्थ्यो। कलाकारितामा लाग्यो, कलाकारितामा पनि हास्य क्षेत्रमा बढी टाइम दिइयो। सुरुमा गायन क्षेत्रमा र धेरै समय दिएँ, हास्य क्षेत्रमा लाग्यो। भनेपछि अब यो रेगुलर गर्नुपर्छ यसरी। जस्तो एकपल्ट यो संसद सभा भवनमा, संसद भवनमा अन्तिमपल्ट हामीले प्रोग्राम, गायत्री प्रोग्राम गरिरहेको थियौँ होइन। त्यसपछि अनि पब्लिकलाई दिएन, संविधान सभाको भवन लियो संविधानले।
हो हो, अत्याधिक चलेको थियो तपाईँले त्यहाँ गरेको प्रहसन,
त्यो बेलामा स्टेजमा जानु अगाडि मान्छे टन्न दर्शकहरू थिए होइन। स्टेजमा प्रोग्राम सुरु हुनलाई जाने बेला एकजनाले फ्याट्टै आएर कानमा के भन्यो त्यो टाइममा, दाइ बडा दुःखद समाचार एउटा थाहा पाउनुभयो के भनेको, इराकमा 12 जना नेपालीहरूलाई यसो मारेर भन्यो। ओहो, एकदमै गाह्रो भयो। दर्शकलाई थाहा थिएन,
भदौ महिना थियो।
दर्शकलाई थाहा छैन, हामीलाई खबर आयो भित्र। ओहो कसरी यस्तो भयो कि एकदमै एकदम पीडा, एकदम के। अब त्यस्तो सुनेर सुन्दा सुने अब प्रोग्राम गर्नु पऱ्यो फेरि। त्यो टाइम त यस्तो गाह्रो थियो, बोल्नै नसक्ने अवस्था थियो हामी। अब के गर्ने, अब के गर्ने, अब प्रोग्राम गर्नु परिसक्यो, रोक्ने कुरा पनि आएन त्यहाँ। अनि हरिवंश र म यसो सल्लाह गऱ्यौँ होइन, अरूलाई पनि कसैलाई भनेनौँ हामीले, हामी दुईजनाले थाहा पायौँ, कसैलाई भनेनौँ होइन। अब नभए प्रोग्राम सिद्ध्याउँ, त्यसपछि अनि जे जे गर्नु पर्छ गरौँला, आजको प्रोग्राम कम्प्लिट गरौँ भनेर भने। अनि हरिवंशले के भने, दाइ कसैलाई नभनौँ, अब हाम्रो कामै यो, हाम्रो जागिरै यो, हाम्रो कामै यो हो, अब एकछिन बिर्सौँ यो 2-2.5 घन्टा सोको लागि, सोभरिलाई के पनि भएको छैन भनेर सम्झौँ, एकछिन जाउँ भनेर सबै बिर्सेर स्टेजमा साबी गएर यसो हाँस्दाखेरि यसरी हामीले देख्यो नि मान्छे हाँसिहाले हाँसिहाले, त्यहाँ त्यत्रो मान्छे त्यत्रो बिजोग भएको, त्यस्तो दुर्दशा कसैलाई थाहा थिएन, मान्छे हाँसिरहेको थियो। हामी पनि त्यसैमा गएर प्रोग्राम सकेपछि अनि प्रोग्राम रोकिदियौँ। त्यसपछि भोलिपल्टदेखि त्यस्तो परेको छ।
मलाई एउटा कुरा भनिदिनुहोस्, मलाई दाइलाई हँसाउन मन लाग्यो भने तपाईँले लोकलाई हँसाउनु भएको त अरू बाँकीलाई तपाईँलाई हँसाउन मन लाग्यो भने, अथवा के सुन्दाखेरि अथवा अरूले के गर्दाखेरि तपाईँको
हाँसो छ। अब यो गम्भीर गम्भीर कुराहरूमा त्यहाँ फोकस भइरहेको कुरा हाम्रो, त्यहाँ गम्भीर भएँ म पनि, इमोसनल भएँ। अब हाँस उठ्दो कुरा होइन, हाँस उठिहाल्छ नि, हाँस उठ्छ, रमाइलो कुरा रमाइलो जस्तो कुरा फिल्म हेर्दाखेरि हाँसोको सिक्वेन्सहरू आयो भने हाँसिरहेको हुन्छौँ, रोयो भने साँच्चीकै परेको हामी रोइरहेको हुन्छौँ। त्यो फिलिङ अनुसार रियाक्सन, एक्सन रियाक्सन त भइहाल्छ।
अघि बद्रीनाथबाट फोन गर्ने ती मान्छे पछि भेटिए?
भेटियो, पछि भेट्न आयो, प्रसाद लिएर भेट्न आयो।
Oh my God,
साधारण मान्छे रहेछ, नेपाली नै रहेछ, साधारण मान्छे रहेछ।
नेपाली नै हुनुहुन्थ्यो, तपाईँको कामहरू हेर्नुभएको।
उसलाई जहिले पनि फोन गर्दाखेरि हेलो भन्दैन, जय बद्रीनाथ भन्छ।
ए,
म पनि जय बद्रीनाथ भन्छु, खुसी लाग्छ।
पछिल्लो समय पनि तपाईँको स्वास्थ्य अवस्थाबारे जानकारी लिइरहनु भएको छ।
लिइरहन्छु।
यस्ता अरू अरू के के कमाउनु भएको छ? तपाईँको कुनै आजसम्मको कमाइमा तुलना त हुँदैन यी मान्छे जो बद्रीनाथको अगाडि उभिएर तपाईँको स्वास्थ्यका लागि कामना गरिरहेको थियो। अरू अरू यस्ता चिजहरू के के कमाइयो जीवनमा जो सम्झिँदाखेरि बडो छाती गर्व हुन्छ, ठुलो हुन्छ?
धेरै माया कमाइयो है। जहाँ गए पनि नेपालीहरूको घरमा जाँदाखेरि बुढाबुढीहरूले आफ्नै छोरालाई जस्तो व्यवहार गरेको हुन्छ। बाबु आउनुहोस्, बस्नुहोस्, खानुहोस्, के खुवाउँ के दिउँ जस्तो गरेर हुन्छन्। आफू सरहको मान्छेले आफ्नो दाजुभाइ जस्तो व्यवहार गरेर हुन्छ।
सानो बच्चाहरूले आफ्नै बाउ काका जस्तै व्यवहार गरेर हुन्छ। के दिउँ के खुवाउँ गरेर फोटो खिचौँ कि टाँसिएर बसौँ कि अँगालो मारौँ कि गर्छन्, जसको मूल्य नै छैन। कुनै अरबपतिभन्दा कम लाग्दैन, खरबपतिभन्दा पनि कम लाग्दैन, धनी फिल हुन्छ। जिन्दगीमा कमाउनु पर्ने चिज त्यही रहेछ, जुन कमाएको छु पाएको छु।
तपाईँले कठोर व्यङ्ग्यहरू गर्दै गर्दाखेरि आफूभित्र गुज्रेको त्यो पीडा अथवा त्यो सकसको लाई त्यसले एउटा सही रूप दिन अथवा त्यसलाई अभिव्यक्ति गर्नका लागि चाहिँ गीत पनि समाउनु भयो। त्यो चाहिँ ठ्याक्कै तपाईँ आफ्नै व्यथाहरू गीतमा आए भन्दाखेरि म सही हुन्छु। जुन जुन समयमा ती शब्दहरू लेख्नुभयो त्यो प्योरली तपाईँभित्र गुज्रेका शब्दहरू थिए, तपाईँको अनुभूति।
गीतहरूमा आफूमा गुज्रेको कुराहरू पनि छ। कहिले कल्पना गरेर रमाइलोको लागि कल्पना गरेर गीत पनि लेखेको छु। कहिले रोमान्टिक गीत लेख्छु भनेर सुरु गर्यो, पछि लेख्दा लेख्दा सिरियस सिरियस भएर सिरियस भएर अर्को गीत बनेको त्यस्तो पनि छ। सबै सबै आफ्नो जिन्दगीसँग उ छैन, तर देखेको भोगेको हेरेको त्यो चिजमा डिपेन्ड छ।
तर म सम्झिन्छु गीत, मैले तपाईँलाई यो वास्तवमा मैले घुमाउरो तरिकाले तपाईँलाई एउटा गीत गाउनलाई आग्रह गर्न खोज्दै थिएँ। अघिल्लो पटक तपाईँले मेरो सोमा आएर बडो मर्मस्पर्शी एउटा दुईवटा गीतहरू गाउनुभएको थियो। तपाईँले खेल्नुभएको निकै सफल सुख दुःखको चलचित्रको एउटा गीत सम्झिन्छु कि मुसु मुसु हाँस्छौ आकाशमा बस्छौ भाग्यलाई कोरेर। अलिक सिरियस भयो जस्तो लाग्यो यो गएको 10-15 मिनट।
होइन, हिजो आज अलिक म इमोसनल पनि भएको छु। मान्छे पनि चाँडै अब त्यो घरमा श्रीमतीलाई त्यस्तो आफूलाई यो जस्तो अप्ठ्यारो अवस्था छ होइन, गरिरहेको छु, काम गरिरहेको छु, सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ, हालको ठिक छ, ठोकठाक पारेर ठिकठाक पारेर हिँडिरहेको छु भनेर भन्छु।
ओहो,
आफूले आफूलाई ठिक पारेर हिँडिरहेको छु। जे होस् काम गर्नलाई फेरि म सकिनँ, म गर्नु सकिनँ भन्यो भने फेरि काम नआउला, कामले माया मार्ला भन्ने कुरामा सतर्क हुनुपऱ्यो। फेरि सके पनि ठिक, नसके पनि ठिक। जस्तो म एक्लै हिँड्दाखेरि खुट्टा खुम्चिन्छ, हिँड्दाखेरि त्यो पार्किन्सन गरेर खुट्टा खुम्चिन्छ। स्टेजमा जाँदाखेरि चेन्ज हुन्छ, स्टेजमा जाँदाखेरि जस्तो उकालोमा गाडीले गियर चेन्ज गरेर लानुपर्छ नि, फुर्ती गरेर यतादेखि तल पैतालादेखि टाउकोसम्म होस पुऱ्याएर बल गरेर हिँड्छु।
हो, ठुलो गियर हाल्नुहुन्छ।
त्यसो गर्छु। जस कामलाई अनफिट हुनु परेको छैन अहिलेसम्म।
एउटा गीत सुनौँ त, मनको एउटा गीत, अहिलेको अवस्थासँग मिल्दो जल्दो अथवा आफूलाई मन परेको एउटा कुनै एउटा मिठो गीत। मेरा केही दर्शकलाई थाहा नहुन सक्छ कि तपाईँ यति मिठो गीत गाउनुहुन्छ।
मैले किताब विमोचनको दिनमा होटल याकिनेटीमा गएको थिएँ। मेरो किताबको अन्तिम पानामा गीतबाट अन्त्य गरेको छु मैले। मैले जिन्दगीमा धेरै माया पाएँ, अघि पनि भने धेरै माया पाएँ, यति माया पाएँ, यति माया पाएँ कि जुन तिर्नै सकिँदैन।
मलाई पनि कहिले कहिले त्यस्तै लाग्छ,
ब्याङ्कको लोन भएको भए घर सर लिलाम हुन्थ्यो होला।
यति धेरै माया पाइयो।
त्यही धेरै पाएँ, माया पाएको थिएँ। त्यही मायालाई लिएर मैले सानो गीत लेखेको थिएँ। अनि यसपछि विमोचनमा पनि अब गीतबाटै एन्ड गरेको छु। मैले गीत दुई चारवटा गीतहरू मैले ठाउँ ठाउँमा कथाले मागेको अनुसार ठाउँमा घुसाएको छु भने त्यो गीतै म किन नगाउँ, गीत गाएर सङ्गीतमय किताब विमोचन किन नगरौँ भन्ने लाग्यो। मैले निरज भाइलाई भने यसले गीत पनि गाउँ कि क्या हो भने, हुन्छ दाइ, हुन्छ हुन्छ दाइ भने, खोलाबारी खोलापारी गाउनुपर्छ भने, खोलाबारी खोलापारी पनि गाउँला तर अर्को गीत यसो अन्तिम पाना राखेँ त्यसबाट गीत गाउँछु म भने, हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, रमाइलो हुन्छ भन्नु थाल्यो। मैले समुजित बास्कोटालाई फोन गरेँ, ए सम्भव यसो हालिदियो नि एउटा भने, आउनुहोस् दाइ भन्यो, त्यो मजाको लिएर राखिदियो। अनि त्यही गीत गाएको थिएँ मैले।
सुनौँ दाइ।
धेरै माया नदेऊ हजुर मलाई भार भो, धेरै माया नदेऊ हजुर मलाई भार भो, लिन सजिलै भो माया तिर्नै गाह्रो भो, धेरै माया नदेऊ हजुर मलाई भार भो। प्रियसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया, सबै माया जोड्दा एउटा सुन्दर पहाड भो, लिन सजिलै भो माया तिर्नै गाह्रो भो, तिर्नै गाह्रो भो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाई फुल फुलेको छु म, सधैँ सबको साथ पाई जीवन सार भो, साथ पाउन सजिलै भो छोड्नै गाह्रो भो, मलाई भार भो, धेरै माया नदेऊ हजुर मलाई भार भो, तिर्नै गाह्रो भो। यसरी
वाह दाइ, ब्युटिफुल। मलाई यति गीत एउटा गीतले त पुग्दैन, म तपाईँलाई अरू पनि गीत गाउन आग्रह गर्छु, तर तपाईँलाई फेरि यो धपेडी पनि पार्दिनँ कि लगत्तै अर्को गीत गाउन लगाएर।
गीतै गाउन गाह्रो छ।
म यही पुस्तककै बारेमा सोध्न मन लाग्यो कि तपाईँले हिजो लन्च गर्नुभएको, सार्वजनिक गर्नुभएको यो आत्मकथा लेख्न करिब करिब 6 वर्ष लाग्यो भनेर भन्नुभयो। घरमा भाउजू बिरामी हुनुहुन्छ, 87औँ पटकसम्म केमो चलिरहेछ, तपाईँ आफै अस्वस्थ हुनुहुन्छ, यति धेरै स्टेज प्रोग्राम्सहरू गर्नुहुन्छ। अघिल्लो वर्ष तपाईँ कति महिनाका लागि युरोप अमेरिका टुरमा हुनुहुन्थ्यो?
अमेरिका 3 वर्ष अगाडि 3 महिनाको लागि भएर
3 महिना लामो टुरमा तपाईँ अमेरिका आउनुहुन्थ्यो। त्यस्ता खालका टुरहरू पटक पटक विभिन्न समयमा विभिन्न देश जाने आउने, देशैभित्र पनि अनेक गतिविधिहरू, विज्ञापनहरू, अनेक एक्टिभिटिजहरू भइरहन्छ।
ठाउँ ठाउँ जिल्ला जिल्लामा
त्यति हुँदाहुँदै पनि 6 वर्ष लगाएर यो पुस्तक तयार गर्नुभयो र यति प्रेमले रिसिभ गरे कि हिजो यो विमोचन कार्यक्रममा समाजका सबै पक्षका मान्छेहरू उपस्थित भएका थिए। कति सजिलो भयो यो पुस्तक उतार्न?
सजिलै हुनु पर्थ्यो यो पुस्तक लेख्नलाई, किनभने कुनै कथाहरू लेख्ने पर्ने हो भने कल्पना गर्नुपर्छ, कल्पना सोच्नुपर्छ, सोचेर हावामा कथाहरू कुराहरू बुनेर कथा गर्नुपर्छ। यो संस्मरण लेख्नु भने त्यति गाह्रो होइन जस्तो लाग्छ मलाई, किनभने आफूले भोगेको कुराहरूलाई घोकेर लेख्यो भने त हो नि। खालि शैली एउटा मिलाउनुपर्छ, शैली एउटा मिल्छ, सिलसिला मिलाउनुपर्छ र इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो संस्मरण लेख्छु भनेर एउटा गर्नुपर्छ। त्यो सजिलो चिज हो। सजिलो मलाई चाहिँ टाइम लागेको कारण के भने मेरो त्यही हो, मैले लेखेर 5-7 10-12 च्याप्टर कति लेखिसकेपछि क्यान्सरको ऊ आइहाल्यो होइन। पहिला सुरुमा लेखिरहेको थिइनँ मैले। मलाई एकजना मेरो सानो बेलाको साथी दिलकृष्ण श्रेष्ठ भन्ने, उसले ए मदन कृष्ण यसो तिमी संस्मरण लेख न, दिनको एक पाना लेख, आधा पाना लेख, 2 लाइन भए पनि लेख, त्यसरी नसुत भनेर भन्थ्यो। लेख न, मेरो संस्मरण लेखेर के कसले पढ्ने, के छ र मेरो घटना मैले जति भोगेको छु, आम मानिसले जिन्दगीमा दुःख सुख भोगेकै हुन्छ, भोगेकै हुन्छन् होइन, के छ र भन्ने लाग्थ्यो। अब ठुल्ठुलो के ठुल्ठुलो योगदान भएको मान्छेहरूको संस्मरण पढ्ने भने त्यसबाट केही सिक्न सकिन्छ, कि त क्रूर व्यक्तिहरूको संस्मरण पढ्यो त्यसबाट पनि ओहो गलत चिजहरू सिक्न बुझ्न सकिन्छ, मेरो के छ र जस्तो लाग्थ्यो। तर धेरै पटक साथीहरूले अरूले पनि लेख लेख भन्यो, अनि ल त भनेर मैले लेखेँ। लेखेर पछि यो के मेरो मिसेसलाई क्यान्सरको डायग्नोसिस भयो। त्यसपछि मैले 2 वर्षसम्म लेख्दै लेखिनँ, 2 वर्ष लेखिनँ लेखिनँ होइन। बिचमा त्यो चिना हराएको मान्छे हरिवंश निस्क्यो, हरिवंशले त्यस्तै अप्ठ्यारो अवस्थामा लेख्यो, उसले पनि लेख्यो। मैले चाहिँ त्यस्तो अवस्था थियो।
उहाँको पनि भाउजू बितिरहनु भएको थियो।
मैले चाहिँ 2 वर्षसम्म लेख्दै लेखिनँ। ब्याङ्ककमा 3 महिना बसेँ, त्यहाँबाट आएपछि सर्वाङ्ग हस्पिटलमा किमो लिन गएँ, किमो लिँदाखेरिको शास्ति कि क्यान्सर भनेको यति गाह्रो चिज भन्ने कुरा जसले भोगेको छ, जसको घरमा क्यान्सर पेसेन्ट स्याहारेर बसेका छन्, उहाँहरूले भोगेको कुरा हो यो, होइन। 2 वर्षमा लेखेँ लेखेन, के वास्तविक मेरो त्यो संस्मरण लेखिराखेकै बिर्सेँ मैले, फाइलै कहाँ राखेँ त्यसो थियो। अनि फेरि पछि अब अलिकति अपरेसन, त्यहाँ अपरेसन गरेँ, दिल्लीमा अपरेसन गरेर अब अलि अपरेसन भयो, राम्रो भयो भनेर लाग्यो बेलामा अनि अलिकति फेरि एक दुई च्याप्टर लेखेँ, फेरि अपरेसन गर्नु पऱ्यो, फेरि अपरेसन गरेर आएँ, फेरि लेखेँ। त्यसो गर्दा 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 दुख्ने क्रम सुरु भयो। नदुखेको टाइममा, ऊ हाँसेको टाइममा, फुर्सदको टाइममा, मुड आएको टाइममा, मिलेको टाइममा ल भनेर लेख्ने, लेखेर टाइमै हुँदैन। कहिले बिहान 4 बजे गरेर लेखेँ, 4 बजे हो, 4 बजे लेख्नु राम्रो रहेछ ल, कोही उठ्यो भने फ्रेस मुड रहेछ लेखेँ। कहिले ए बेलुकासम्म लेख्नु मजा रहेछ, सबै सुतिसकेको हुन्छ आफू लेखेर भने त्यो पनि लेखेँ। त्यो अनेक गरेर लेखेँ। पछि त पार्किन्सन यस्तो गाँझै गयो। मैले विमोचनको समयमा भने पनि थिएँ, यो पार्किन्सनले अक्षर सानो हुने क्या सबभन्दा। डक्टरहरूको जाँच दिँदाखेरि लेख्दाखेरि अक्षर सानो सानो हुने रोगलाई के भन्छ भने पार्किन्सन भनेर एन्सर लेख्नुपर्छ भन्छ डक्टर एकजनाले। अक्षर सानो, अक्षर पनि यस्तो सानो कि अक्षरै नचिन्ने, पहिला पहिला जाँचमा चिट बनाउने अक्षरले काम लाग्थ्यो, त्योबाट बुझिन्छ, यो बुझिँदैन।
जस्तो
त्यसो होइन। अनि झर्को लगाएर ए कलमै फ्याँकिदिन्थेँ म, कलमै फ्याँकिदिन्थेँ। अनि पछि यसो यो दुईवटा काम एकैचोटि गर्नु गाह्रो कि पार्किन्सन भएपछि। जुत्ता लाउँदाखेरि तिनवटा काम एकैचोटि गर्नुपर्छ भन्ने कुरा आफूलाई पढेपछि थाहा भयो। जुत्ता लाउँदाखेरि एउटा जुत्ता यसो भित्र छिराउनुपर्छ, जुत्ताभित्र खुट्टा छिराउनुपर्छ, एउटा कुर्कुच्चो तल पठाउनु पऱ्यो, अनि अर्को यसो गरेर एडजस्ट गर्नु पऱ्यो औँला यसो चलाएर।
खुट्टा चिराउनु पर्यो। हो हो हो,
हो, त्यो तिनवटा काम एकैचोटि नहुने रहेछ। यसो गर्नु खोज्यो, यसो गर्नु बिर्सिने, यसो गर्नु खोज्यो जाने नजाने, यसो यसो गर्नु खोज्यो, यसो यसो नहुने फेरि। त्यसो तपाईँ लगाएर हेर्नुहोस् थाहा हुन्छ, त्यस्तो अप्ठ्यारो छ। जुत्ता लाउँदाखेरि गाह्रै हुन्छ, लगाइसकेपछि केही न केही फेरि होइन। त्यो लेख्दाखेरि पनि दुईवटा काम एकैचोटि गर्नुपर्ने रहेछ फिजिकली। एउटा चाहिँ कलम यसो यसो लेख्यो, अर्को चाहिँ यसो यसो यता पनि सरै जानु रहेछ। त्यो यसो यसो र यो र यो एकैचोटि नहुने रहेछ क्या। अनि यो हातले यसो धकेलेर यसो यसो गरेर त्यसरी पनि लेखेँ मैले।
ओ my God.
त्यसरी लेखेँ, लेख्दा लेख्दा यस्तो गाह्रो भयो। पछि अन्तिम पानाबाट त मलाई लेख्न एकदमै गाह्रो भयो, लेख्नै सकिनँ मैले। अन्तिम पाना लेख्नलाई यति गाह्रो भयो कि म अब सायद लेख्दिनँ होला, अब यत्तिकै निकालिदिने अब भन्यो भने। अनि मेरो छोराले यमनले अन्तिम पाना म लेख्छु ड्याडी भनेर उसले लेखेर ल्यायो, उसले टाइप गरेर अन्तिम पाना उसले लेखेर ल्यायो। लेखेर ल्यायो, राम्रै छ, फेरि राम्रै छ, ल यो राख्नु ड्याडी, म ड्याडी मैले लेखेँ भनेर नभन्नुहोस्, यो राख्नुहोस् भन्यो। उसले त भनेको ठिकै हो, तर आत्माले कसरी मान्ने त्यो? अरू कसैलाई थाहा नभए पनि छोराको अगाडि त म मेरो शिर निहुरिन्छ नि छोराको अगाडि। छोराको अगाडि गर्व पनि हुन्छ, गर्व गर्ने छोराले लेखिदियो भनेर गर्व गर्ने ठाउँ त छ, तर गर्व फेरि एक मन नहुने रहेछ फेरि, त्यो आँट नहुने त्यति गर्नु।
तर जति नै भए पनि अन्तत यति राम्रो पुस्तक।
अनि पछि अन्तिम पानालाई अब मैले लेखेर लेख्न सकिँदैन, त्यो आत्माले बोलेको कुरा हातले एकैचोटि खुरखुर चलिरहेर आत्माले बोलेको कुरा औँलाले मानिरहेको हुन्छ कि सरसर कलमले मानिरहेको हुन्छ, त्यसो सकेन। पछि अन्तिम पाना मैले लेख्ने नसकेपछि सम्पादन गर्ने भाइलाई ल म भन्छु तिमी टाइप गर, तपाईँ टाइप गरिदिनुहोस् भने हुन्छ भने त्यसरी कम्प्लिट गरायो।
ओके ओके ओके। अब तपाईँको यो पुस्तक, यो आत्मकथा सुरु हुन्छ तपाईँको जन्मेको दिनबाट र अन्त्य हुन्छ अन्तिम पानाको शीर्षकको आलेखबाट, होइन? पढ्दै जाँदाखेरि पर्टिकुलरली तपाईँ जन्मेको दिन पढ्दै गर्दाखेरि जो कसैको पनि आँखा रसाउँछ। मदनजी, तपाईँको पिताजीले पटक पटक बिहा गर्नुभयो, तपाईँको पिताजीले ल्याउनु भएका सबै आमाहरूको निधन भइरह्यो। तपाईँले पुस्तकमै लेख्नु भएको छ कि मलाई कसैले आमा भनेर सोध्यो भने अथवा आमा के हो भनेर सोध्यो भने म जवाब दिन नसकौँला, तर आमाको अभाव कस्तो हुन्छ भनेर सोध्यो भने म जवाब दिन सक्छु होला भनेर भन्नुभएको छ।
तपाईँ जीवनभरि मान्छेलाई हँसाउनु भयो, तर पुस्तकका लाइनहरू यति यति सशक्त छन् कि कुनै पनि मान्छेलाई तपाईँ घोत्लिन बाध्य पार्नुहुन्छ।
जे भोग्यो त्यही लेखेको हो। कथा लेखेको भए कल्पना गरेर लेखिन्थ्यो होला। यो त मेरो आत्मकथा हो, मेरो भोगाइ हो, भोगाइको दस्तावेज हो। यसमा जे भोगेँ, जे देखेँ, जे बोलेँ, जे सुनेँ त्यही लेख्ने हो।
आमा भएर पनि आमाको महत्त्व नबुझ्नेहरूलाई के भन्नुहुन्छ? आमाको अभाव कस्तो हुँदो रहेछ? आमाको स्थान के रहेछ?
आमाको स्थान भनेको भगवान पछिको भगवानै भन्ने लाग्छ मलाई आमा भनेको। त्यस्तो आमालाई बिर्सनु भनेको कपुत हुनु हो, अथवा होसै नहुनु हो, अथवा दिमागले काम नगरेको हुनु हो।
कसरी आउँछ बाला चतुर्दशी? त्यही दिन तपाईँले आमा गुमाउनु भयो।
हरेक बाला चतुर्दशी दिनमा म आमा टुक्रो भएको सम्झिन्छु त्यो बेला चाहिँ।
पूर्ण सबै पुस्तकका सबै च्याप्टर्सहरू त पढ्न पाएको छैन, तर केही केही च्याप्टर्सहरू, केही केही प्याराग्राफ्सहरू पढ्दाखेरि कतै कतै काउकुती पनि लाग्छ, हँसाउनु पनि हुन्छ। बडो इन्ट्रेस्टिङ सेयर गर्नुभएको छ पुस्तकमा काहीँ कि प्रमुख अतिथि भएर बस्दाखेरि, मञ्चमा बस्दाखेरिको पीडा पनि बडो मिठो ढङ्गले उतार्नु भएको छ। भनिदिनुहोस् त, एउटा मञ्चमा बस्दाखेरि कस्तो कस्तो पीडा हुँदो रहेछ मदन दाई?
ठिक छ, अब मैले किताबमा लेखेको छु, किताबमा लेखेको कुरा सबै कुरा के भन्नु, जसो रमाइलो हुन्छ, कहिले गाह्रो हुन्छ।
उतापट्टि बस्ने मान्छेले त बडो मजा लिइरहेको हुन्छ नि होइन, मञ्चमा क्या आसनमा बसेका छन् भन्ने लाग्छ नि होइन?
मैले लाग्छ। किताबमा लेखेको छु, किताबमा पढोस् न।
ओके, अरू कुनै अथवा आफूलाई यसो भन्नुहोस्, त्यसो भए तपाईँलाई मन परेको च्याप्टर चाहिँ कुन हो यो पुस्तकको?
लेख्दाखेरि आनन्द आएको भनेको
अथवा मैले लेखेर भन्न पाएँ, यो नलेखेको भए अधुरो रहन्थ्यो भन्ने कुनै कुरा हुन्छ नि पुस्तकमा?
त्यो छैन। धेरै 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 लेखेको छु मैले। किताब लेख्ने पुगेको छैन भन्ठानेर लेखा लेखे लेखाए भएछ 1,23,000 वर्ड लेखेको छु, जबकि 90-95 हजार वर्ड पुग्ने रहेछ। त्यो धेरै लेखेको। अझ त्यो सम्पादन गर्ने पाएको कम्प्युटरले 1,40,000 देखायो त्यो कम्प्युटरले।
एउटा हातले ठेल्दा ठेल्दै त्यति धेरै लेखिएछ।
त्यति लेख्यो, धेरै लेख्यो। अनि लेख्दा कति लेख्ने, मेरो छोराले भन्थ्यो, ड्याडीको अझै सिद्धिएको छैन अटोबायोग्राफी भने, खोइ जति लेखे पनि सिद्धिँदैन बाबु भनेको। छोराले चाहिँ अब ड्याडीको जिन्दगी 300 पानाको जिन्दगी पनि त होइन नि, टाइप गर्दै गएपछि धेरै धेरै अक्षर पुगिसक्यो, वर्डहरू पुगिसक्यो भने थाहा भएपछि मैले अन्तिम पाना सिद्ध्याइदिनुतिर लागेको हुँ।
तपाईँले पुस्तकमा काहीँ यो रक्सी र कलाकारको सम्बन्धलाई पनि बडो मिठो ढङ्गले लेख्नु भएको छ र उल्लेख गर्नुभएको छ, मैले चर्चित मुलुकका चर्चित मान्छेहरू कलाकारहरूसँग रक्सी खाएको छु अथवा उनीहरूको रक्सी खाँदाखेरिको कुरा सुनेको छु। भन्नुहोस् न, नारायण गोपालजी, होतराम वैद्यजी, द्वारिकालालहरू अथवा छोइला बारा अथवा अन्डासँग रक्सी खाँदाखेरि कस्ता कुराहरू गर्थे
त्यो द्वारिकालाल जोशी भने यस्तो साथी कि उसलाई नसम्झेको, उसको कुरा नगरेको कुनै दिनै हुँदैन मेरो।
है?
अहिलेसम्म भने कहिले के के सिलसिला पऱ्यो, द्वारिकालाल जोशीले यसो भने, द्वारिकालाल जोशीले यस्तो गर्थ्यो भने आइरहन्छ मलाई जहिले पनि। किन आउँछ मलाई थाहा छैन।
त्यो एउटा रमाइलो त भनिदिनु पऱ्यो त्यसो भए आज सोमा पनि के के गर्नुहुन्थ्यो द्वारिकालालजी, मेरो दर्शकलाई उपयुक्त हुने खालको।
होइन, उसले अलि उताउलो उच्छृङ्खल कुराहरू हँसाउँछ त्यसले धेरै, त्यो यहाँ भन्न त्यति मिल्दैन, तर के हँसाइरहन्छ उसले। म्युजिक राम्रो राख्थ्यो, जस्तो माइती घर तिम्रो होइन पराई घर जाओ, बिदाली कहिले काहीँ जन्म आऊ मिठो लिएर राखेको छ।
हो, ठिक छ। मलाई तपाईँको साह्रै मनपर्ने एउटा गीत छ, मैले तपाईँलाई त्यो आग्रह गर्न खोजेँ। तपाईँ आफूले लेखेको त्यो शब्द तपाईँले आफूले लेखेको, अरू कसैले लेख्नु भएको तपाईँले? तर मलाई त्यो मैले तपाईँका नाममा लेख्न पाए हुन्थ्यो अथवा तपाईँका आम दर्शकहरूले तपाईँका नाममा लेख्न पाए हुन्थ्यो खालको शब्द छ। अरबौँ मान्छेहरूमा भन्नु त शब्द
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे।
हो हो। तपाईँको कथा, तपाईँको पीडा, तपाईँ जुन अवस्थाबाट गुज्रिरहनु भएको छ, तर त्यो सबै बिर्सेर आम मान्छेका लागि जुन रस पस्कनुहुन्छ त्यो सम्झिँदाखेरि तपाईँ अरबौँ मान्छेहरूमा एक जस्तो लाग्छ। यो गीत सुनौँ न दाइ, मेरो दर्शकहरू धेरै खुसी हुन्छन् तपाईँ यो गीत सुन्दा।
अरबौँ अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु, सहानुभूतिको आशा गरेर रुँदै व्यर्थै वेदना पोखेको छु। देखेर मानिसको मतलबी चाल रुँदा रुँदै म रोकिएको छु, मलाई सानै चोट लाग्दा पनि तिमी छटपटाइ हाल्ने मान्छे। यसो स्वर सास, यो पार्किन्सनले गर्दा मेरो स्वर सानो छ, बोल्दाखेरि मैले बोलेको गहिराइतिर बोल्नुपर्ने हुन्छ।
तर होइन दाइ, म चिकित्सक होइन, तर 2 वर्षभन्दा बढी समय, झन्डै 2.5 वर्ष 3 वर्षभन्दा अगाडि तपाईँ मेरो सोमा आएर तपाईँले यही गीत गाउनुभएको थियो। यत्तिकै मिठो गाउनुभएको थियो त्यतिखेर पनि।
अहिले सास सास
तपाईँको स्वास्थ्य ठिक छ, तपाईँलाई त्यस्तो लाग्यो होला, हामीले उस्तै देखिरहेछौँ, यसमा कुनै राज आएको छैन, तपाईँ त्यही गियरमा दौडिरहनु भएको छ।
गियर चेन्ज गरेर ठिक छ,
तपाईँले पुस्तकको दोस्रो पानामा यो गीत तपाईँले मेरी अर्धाङ्गिनी यशोदालाई भनेर लेख्नु भएको छ। यो भाउजूप्रति समर्पित गीत थियो र गीत तपाईँले आफ्नै स्टुडियोमा, तपाईँले एउटा समयमा सिम्फोनिक स्टुडियो खोल्नु भएको थियो, त्यहाँनिर त्यही स्टुडियोमा तपाईँले यो गीत रेकर्ड गर्नुभएको थियो।
रेकर्ड गरेर।
जुन तपाईँहरू आफैले खोलेको स्टुडियोमा हरिवंश दाइले पनि चञ्चले चञ्चले हाम्री आमा साह्रै बाठी छिन् केही गीतहरू रेकर्ड गर्नुभएको थियो। तपाईँहरूले बिचमा ट्याक्सीको पनि व्यापार गर्नुभयो। कलाकार हुनु र ट्याक्सी मालिक हुनुमा के फरक रहेछ, क्विकली भनिदिनुहुन्छ? उद्यमशीलता पनि थियो तपाईँहरूसँग भन्न खोजिरहेको छु म मेरा दर्शकहरूलाई। एउटा कलाकारसँग उद्यमशीलता पनि थियो, उसले विभिन्न पेसाहरू पनि अथवा व्यवसायहरू पनि गर्थ्यो।
यो कलाकारिता क्षेत्र भने त्यो दिगो क्षेत्रमा पर्दैन थियो पहिला,
त्यसले मात्रै खाना पुग्दैन थियो।
अहिले पनि पर्दैन। अहिले पनि कलाकार क्षेत्रमा हामी इस्टाब्लिस भयौँ, सबैलाई सहिलो छैन। हामी एउटा टाइममा जन्म्यौँ, टाइमले मागेको अनुसारको, टाइमको आवश्यकता अनुसारको काममा ध्यान पुग्न गयो, त्यही अनुसार हामी त्यसैमा लाग्यौँ, खट्यौँ, होइन। अब हामी अहिले जन्मेको भए अहिले यति अगाडि यति काम गर्न सक्दैनथ्यौँ होला, होइन। त्यो अनि त्यो रेगुलर सोर्स हुँदैन आर्ट फिल्ड भनेको, रेगुलर सोर्स एउटा बनाइराख्नु पर्ने भनेर जे जे काम गर्यो कुर्तैबाट पनि राम्रो भएन।
दाइ ओके,
आर्ट फिल्डै रहेछ, हामीले गर्ने काम भनेको यही रहेछ।
मसँग यति धेरै प्रश्नहरू छ, अघिल्लो वर्ष जस्तै भयो कि कार्यक्रमको अन्त्यतिर पुग्दै गर्दा कति प्रश्नहरू बाँकी रहे, तर यी प्रश्नहरूभन्दा पनि मलाई अहिले मनमा आएको एउटा प्रश्न, सम्बन्धहरू बनाउन अथवा जोड्नलाई त्यति गाह्रो नहोला जति सम्बन्धहरूलाई जीवित राख्नलाई हुन्छ।
डेफिनेटली
धेरै मान्छेहरूलाई डाह लाग्दो होला तपाईँ मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यको सम्बन्ध देख्दाखेरि, मदनको म र हरिवंशको ह जोडेर कति लामो सहयात्रा यो।
37 वर्ष पुरा भएर 38औँ रनिङ,
यदि त्यो सन्तान हुन्थ्यो भने नाति नातिनाहरूसँग खेल्ने हो, छोरो पाएर अथवा छोरी पाएर बिहा गरेर नाति पुस्ता, त्यति पुस्ता।
38 वर्ष त 2 लाख भइसक्यो।
तपाईँको सिकाइ के हो सम्बन्धलाई दिगो राख्नलाई?
अथवा यो कसरी बलियो बन्दो रहेछ, कसरी बलियो राख्न सकिँदो रहेछ? अक्कल झुक्कल एउटा दुईटा घटना बाहेक तपाईँलाई मैले छुट्टै मदन कृष्ण अथवा हरिवंश दाइले छुट्टै हरिवंश देखेकै छैन, अक्सर तपाईँहरूसँगै।
सँगै सँगै नै हिँड्छौँ हामी। अब यो यही ठिक छ भन्ने भयो हामीलाई, यही ठिक छ भन्ने हरिलाई पनि त्यस्तै लागेको छ, मलाई पनि यस्तै।
हिजो हरिदाईले के पनि भन्नुभयो भने सँगै आफूसँग जीवन बिताउनेलाई जीवनसाथी भनिन्छ, यी चाहिँ मेरा जीवन दाई हुन्, जीवनसाथी त भन्न पाइएन, मदन दाई चाहिँ मेरा जीवन दाई हुन् भनेर भन्नुभयो।
मेरो पनि जीवन भाइ हो हरिवंश भन्ने मान्छे, साथी मात्र होइन। मैले पहिला पनि भनेको थिएँ, कहिले हरिवंश भन्ने मान्छे कहिले साथी जस्तो लाग्छ, कहिले बिजनेस पार्टनर जस्तो लाग्छ, कहिले भाइ जस्तो लाग्छ, कहिले छोरा जस्तो लाग्छ, कहीँ कहीँ अभिभावक त दिने बेलामा बाउ बाजे बाउ जस्तो पनि लाग्छ, अभिभावक जस्तो लाग्छ।
अनि सियो धागो पनि भन्दै हुनुहुन्थ्यो।
सबै हो। सियो धागो पनि हरिवंशले लेखाएको छ।
सियो चाहिँ हरिवंश दाई यसो च्वास्स घोच्ने, तपाईँ चाहिँ धागो अलिक के के।
कुनै ठाउँमा म सियो ऊ धागो बन्यो होला, कुनै ठाउँमा हरिवंश सियो बन्यो होला, म धागो बन्यो होला। धागो पनि त्यो गाँठो पछाडि गाँठो नभएर धागो भने खुलो खुलो सियोले गर्दा सियो पनि धागो सियो र धागो मिलेर पनि काम बन्दैन। धागोले गाँठो गाँठो अड्किदिनुपर्छ अनि ट्याक्कै सिलाइ बस्छ होइन। त्यसै दुईजनाले ब्यालेन्स गरेर काम गरिरहेको छु अहिले। कुनै ठाउँमा हरिवंशै सियो बन्नुपर्ने हुन्छ, कहीँ कहीँ म पनि सियो बन्नुपर्ने हुन्छ। सियोलाई कुन अर्थमा लिने, धागोलाई कुन अर्थमा लिने, त्यसमा डिपेन्ड हुन्छ।
सम्बन्धलाई बलियो राख्नका लागि सूत्रहरू चाहिँ के के रहेछन् तपाईँले सिकेको अथवा भन्दाखेरि के के विश्वास होला, एउटा प्रेम होला, इमान्दारी।
इमान्दारिताले धेरै काम गर्दो रहेछ, क्लियर भएर काम गर्छ। जस्तो म कहाँ छु, के गरिरहेको छु हरिवंशलाई थाहा हुन्छ, हरिवंश कहाँ छ कहाँ गयो मलाई थाहा भइरहेको हुन्छ। अर्को कुरा, कुनै ढाँटेर व्यवहार ढाँट्ने खालको कामै गर्दैनौँ। कुनै कुरा नभनिएला बरु ढाँटिँदैन, ढाँटेर काम झन् बिग्रिन्छ। अर्को कुरा इमान्दारी, पैसामा इमान्दारी क्लियर हुनुपर्छ। पैसामा मेन पैसा भनेको पार्टनरसिपमा काम गर्दाखेरि पैसामा तलमाथि गरे कि एक रुपियाँ मात्र तलमाथि गरे पनि त्यो एटिच्युडको कुरा आउँछ त्यहाँनिर।
दाइ, जीवनलाई फर्केर हेर्दाखेरि मसँग समय सिद्धियो, जाने बेलामा दुई लाइन त गीत गाउन लाउँछु, खोलावारी खोलापारी भन्ने तपाईँको मनपर्ने गीत दुई लाइन।
ओहो, गीत गाउनलाई पानी खानु पर्ने छ मलाई त।
तर त्योभन्दा पहिले तपाईँलाई मैले दाइ, तपाईँले के मात्रै बिताउनु भएन जीवन, एउटा गायक, एउटा सङ्गीतकार, एउटा व्यङ्ग्यकार, एउटा निर्देशक, अभिनेता, सबैको एउटा प्रिय दाई, जीवन दाई, घरको एउटा कुशल व्यवस्थापक, भाउजूलाई त्यो किसिमको प्रेम दिनुभएको छ, त्यो किसिमको केयर दिनुभएको छ, लोकलाई हँसाउनु भएको छ, यति ठुलो पीडा बोकेर जीवन के रहेछ?
जीवनलाई जसरी सोचे हुन्छ। जीवन जन्मेदेखि मर्नु अगाडिसम्मको पिरियड हो एउटा। त्यो पिरियडभरिमा दुःख आउँछ, सुख आउँछ, विभिन्न किसिमको दुःख आउँछ। कोही मान्छे सुखी छैनन्, कोही मान्छे सबै मान्छे दुःख हुन्छ, दुःखको अनुहार फरक फरक हुन्छन्। त्यसैले सबैले सहेको हुन्छ, कसैले सहन नसकेर पीडा गर्ने आत्महत्या गर्नेहरू पनि हुन्छन्, कसैले त्यो अन्डरस्ट्यान्ड गर्ने क्षमता भएर अन्डरस्ट्यान्ड गरेको हुन्छन्। यसै हो जीवन भनेको। यसलाई
अथवा आत्तिएन भने सम्हालिन्छ, हरेस खाएन भने जीवन सम्हालिन्छ।
हरेस खायो भने समाज हुन्छ। त्यसलाई आध्यात्मिकता पनि ठुलो काम गर्छ। आध्यात्मिकले मान्छे जीवनको लागि, आध्यात्मिकले मृत्युलाई पनि अन्डरस्ट्यान्ड गर्छ।
हुन्छ दाइ, ओके। एउटा गीतबाट अन्त्य गरौँ आजको सो। मलाई अन्त्य गर्न मन लागेको छैन यसो, तर सीमा छ मसँग। एउटा गीत एक मिनटमा सकौँ दाइ, अनि यो प्रोग्रामलाई बिट मारौँ। खोलावारी खोलापारी जमेको गीत तपाईँको।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर।
दाइ, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
धन्यवाद, thank you very much.